त्यही बेर बनाई सुटिङ हुँदैछ। विनोद सर, सुपा म्याम र विनोद सरको मम्मी बनेर खेल्दै हुनुहुन्छ। यहाँ मन्जु सिस्टर, यता विनोद श्रेष्ठको भाउजू बनेर खेल्दै हुनुहुन्छ सुपा म्याम, उहाँ पनि तयारीमा हुनुहुन्छ। यता विनोद सरको दाई हजुर, विनोद सरको हाम्रो जुनेली भाउजूको मास्टर साहब हजुर।
जा जा जा, स्वास्नीको पुच्छर बन, जोइटिङ्गे जस्तै बन, बाउ आमाको पिर के हो नबुझ, आफ्नो सुरु गर जा। अनि असौ तिमीले भाउजू बनाउँदिले त्यो बैंकको लकर हो कि ठकरबाट झिक्दिन नि लाल पूर्जा, के हुन्छ अब?
कस्तो के हुन्छ भन्नुभयो र? जे हुन्छ हुन्छ नि, सबैलाई आफ्नै टेन्सन छ, एकले अर्काको टेन्सन बुझ्नु छैन, के गर्ने कसो गर्ने सोच्नु छैन। सबैजना बेरोजगारी घरमा बसेर खाएका मात्रै छौँ, कसरी पुर्याउने भन्ने कसैलाई चिन्ता छैन। चिन्ता छ खालि खालि त्यही जग्गा, त्यही घर, त्यही लाल पूर्जा। लगरमा छ भनिसक्नु भएको छ त नि। अब उहाँबाट निकाल्नको लागि चाबी पनि त चाहियो क्यारे, चाबी नै बुवा लिएर जानु भएको छ अरे त, अनि कहाँबाट ल्याउनु त्यो लाल पूर्जा?
बोले है नबोले, हिजो भर्खर बिहे गरेको स्वास्नीको त पछि पछि लाएर हिँड्छस्। आफ्नो बाउले लाल पूर्जा लकरमा राखेर हिँड्दा ए बाउ त्यो सम्पत्ति मेरो मलाई दे भनेर पछि पछि लाग्न सक्दैनस्? कति नै सिकाउने भएको, मैले गरेर हुने भए, मलाई पत्याउने भए अहिलेसम्म चुप लाएर बस्थेँ, कोही बेला जान्थेँ नि। जहाँ पनि मै बुढी अघि सरोस् र कपलक्क खाउला भन्ने सुर, इ खाउला। कति न तैँले सिकाउनु पर्छ मलाई मेरो बिहे दर्ता लगेर सम्पत्ति मेरो नाममा ले भन्नलाई? आफ्नो सेखापछि तेरो बाउले सम्पत्ति कसको नाममा गरेको छ, मेरो कि तेरो भाउजू भनौतीकोमा? कति न ठुलो कुरा गर्दैछ जान्ने हुँ भनेर।
त्यो चाहिने नचाहिने जे पाए त्यो चाहिँ नबोल्नु क्या आमा। अब बुवाले सेकापछि आफूले जन्माएको छोराहरूको नाम आफ्नो श्रीमतीको नाम राख्नु छोडेर भाउजूको नाम राख्छ? बोल्न पाए जे पाए त्यो बोल्नु पनि त भएन नि। चाहिने कुरा गर्नुपर्छ नि, चाहिने कुरा गर्नुपर्छ नि।
तैँले नापिस चाहिने कुरा गरेर छर छिमेकी सारा गाउँले थाहा छ तेरो बाउले सबै सम्पत्ति तेरो भाउजूको नाममा गरिदिएको भनेर। फेरि बुझ पचाएर मेरो नाममा तेरो नाममा भनेर आश नदेखाए मलाई, तेरो आशमा फस्नेवाला छैन म, तँ चाहिँ कुरा बुझ्ने गर।
अनि यत्रो थाहा रहेछ त अनि बुवालाई खुरुक्क अनि बोलाएर बुवासँग सल्लाह गरेर त्यो सबै कुरा मिलाउँदा के बिग्रिन्छ त नि?
तेरो बाउ अगाडि हुनु पऱ्यो नि त सल्लाह गर्नलाई,
अनि कहाँ गयो त बाउ? बाउ कहाँ गयो तपाईँलाई थाहा नभए हामीलाई थाहा हुन्छ?
मलाई भनेर गएको छैन थाहा पाउनलाई। खुब छोरा हुँ सम्पत्तिको हकदार भन्छ, जान खोज्न, स्वास्नीको पछि लाग्छ भने बाउको पछि लाग, राम्रो खोज।
मलाई चाहियो र अंश त तपाईँलाई चाहियो हो नि।
खोइ कसले म बिजनेस गर्छु भने
तपाईँले खोज्नु भयो नि जिउनी अंश चाहियो, जिउनी अंश चाहियो, तपाईँले बाह्रमा त्यही भनिरहनु भएको होइन?
माग्छ नि त, तिमीहरू गतिलो हुनु पऱ्यो नि आफ्नो जिउने भागमा खानलाई।
अनि चाहिने रहेछ त। अनि सम्पत्ति कसको नाममा छ कसको नाममा गरिदियो तपाईँले पनि त त्यसको लागि रेखदेख गर्नुपर्छ नि त।
म धेरै बढी नबोल है केटा, मलाई मात्रै चाहियो हो सम्पत्ति?
मलाई त चाहिएको छैन।
बिजनेस गर्ने कुरो के व्यापार गर्ने, त्यत्तिकै ढुङ्गा बेचेर गर्छस् बिजनेस, घाँसपातले गर्छस् बिजनेस। ठुलो कुरा नगर है, चाहिने भए खोज, नभए मलाई के मतलब। यसै पनि डाँडा माथिको जुन, उसै पनि डाँडा माथिको जुन।
भयो भयो भयो, अब धेरै नकराउनुहोस्। अब कसैबाट केही सहयोग पनि चाहिएन, मलाई अंश पनि चाहिँदैन, केही पनि चाहिँदैन। जे गर्छु म आफै गर्छु।
मास्टरमा निकाल।
सुदन हेर्न त्यहाँ कसैको नभएको चपेलका जोडी छुट्न नहुने। बाउ गतिलो भए पो छोरा गतिलो हुन्छ। बाउ पनि अलिकति समस्या परेको फुत्त भाग्ने, छोरो पनि त्यही हो। ए बाउको छोरो त हो, किन गतिलो हुन्थ्यो र? तपाईँ चाहिँ किन बस्नु भएको? तेरो ससुर बाप जादु जस्तै आएर ए बुहारी के भयो भनेर सोध्न आउँछ पर्छ कि? कहाँ जानु पऱ्यो, मुन्टे हुन्छ। म पनि एक्लै बस्छु म।
छैन, हालेकै छैन, हिजो बाँकी छ।
ए कट। मोसन भनेपछि आइहाल्छ त, उसलाई किन उहाँकोमा लानु, उहाँकोमा लानु, लानु, कस जानु, कस जानु, कस जानु। ओके पास ल। ताने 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 ताने।
तपाईँ भनेर आफ्नो घर छोडी छोडी तपाईँ भएसम्म आउने, अनि तपाईँ त दिनदिनै भाउजू र आमासँग झगडा गरेर यसरी कहाँ हिँड्नु भएको के?
के बस्नु त झगडा गर्ने ठाउँमा? कसैलाई कसैको मतलबै छैन।
मलाई त मतलब छ नि त, जहिले पनि झगडा गरेर। म पनि जाऊँ मेरो बाबाको घर।
काटौँ।
अब भाउजूबाट पनि वास्ता छैन, आमाबाट पनि मतलब छैन, अनि तिमीले पनि यस्तो भनेपछि अनि म चाहिँ के गर्ने? हँ, कहाँ जाने म भन त?
अनि घर छोडेर मात्र समस्याको समाधान हुन्छ र भने?
कट हुन्छ अब त्यो
अनि घर छोडेर मात्र समस्याको समाधान हुन्छ र भने? घर परिवारमा कोही नबुझ्ने भए पनि म त बुझ्छु नि तपाईँलाई। मलाई त थाहा छ तपाईँ कस्तो हुनुहुन्छ भनेर, मसँग त सल्लाह गर्न सकिन्छ। अनि यसरी दिनदिनै घर छोड्दै हिँड्दै गरेर कहिले पनि समस्याको समाधान हुन्छ र?
काटौँ।
तिमी त बुझ्नेछौ, तर मेरा घरकाले बुझे होइन। ए मलाई समस्याले छोडे होइन। घरकाले बुझिदिए पो आनन्दसँग घर बसिन्छ, आनन्दसँग काम गरिन्छ, एक दुई पैसा कमाएर ल्याएर सबैजना हाँसी खुसी बसेर खाइन्छ, रमाइन्छ। नबुझिदिएपछि यस्तै हुने रहेछ। के गर्ने?
एक्सन।
ल भयो, अब धेरै निराश नहुनु।
नै त्यत्रोले त
ल भयो, तपाईँ हरेस पनि नखानु र निराश पनि नहुनु। कहीँबाट केही पनि उपाय लागेन भने म मेरो माइतमा गएर मेरो बाबासँग म आफै झुक्छु।
पर्दैन।
तैँले मेरो घरमा आएर झुक्नु पर्दैन।
हिँड्दै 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 हिँड्दै
भएन। तैँले
म झुक्थेँ तँसँग। म तैँले मेरो कुरा माने कि भए तँलाई सात गाउँले बोलाएर धरती पोलेर झै झै बाजा बजाएर पठाउँथेँ म। माग्नेहरूसँग बिहे गरी छैन। तेरो बाउ जमानादेखिको राजा, तर एउटा कुरा सुन, माग्नेहरू कहिल्यै राजा हुन सक्दैनन्।
खै त
माग्ने माग्ने नै हो, राजा राजै नै हो। रानीलाई जस्तो सुख सयल दिन्छु भनेर भगाएर बिहे गरेको होइनस् मेरो छोरीलाई, अहिले किन दुःख पाइरहेकी छ?
भएन।
रानीलाई जस्तो सुख सयल दिन्छु भनेर भगाएर बिहे गरेको होइनस् मेरी छोरीलाई, खोइ त सुख दिन सकिनस्, दुःखमा रहेछ त है माग्ने। ठिक छ, तेरो घरमा समस्या रहेछ, तँलाई दुःख परेछ, आइज मेरो घरमा हलिबस्न।
भयो। अब बोल्न पुग्यो तपाईँको। एउटी श्रीमती पाल्न सक्ने हैसियत मेरो पनि छ, त्यति दम मेरो पाखुरामा पनि छ, बुझ्नुभयो?
यसको पाखुरामा खुबै दम रहेछ, सब त केटा हो।
खबरदार काजी।
मास्टर साहब भयो, यो हाम्रो घरको आन्तरिक मामला हो, यो बिचमा तपाईँ नपर्नु भएकै राम्रो हुन्छ।
पास एउटा हाई स्पिड पेल्दिन।
नमस्कार, म शङ्कर तिवारी। जुनेली भाउजू सिरियल कस्तो लाग्छ सबैले हेरिदिनु होला। यो सुटिङ रिपोर्ट मात्र हो, सिरियलमै हेर्दा ज्यादै नै रमाइलो सिरियल छ। हजुरहरूले धेरै माया गरिदिनु होला यो जुनेली भाउजूको सुटिङ स्पोट है हजुर।